बाँच्नलाई हम्मे हम्मे कहर भो जिन्दगी, बाँच्नलाई हम्मे हम्मे कहर भो जिन्दगी, मन फुकाई हाँस्न पनि रहर भो जिन्दगी। अन्यलमा रहेछु बल्ल आज ज्ञान भो, अन्यलमा रहेछु बल्ल आज ज्ञान भो, मन भन्दा नि धन ठुलो ठहर भो जिन्दगी। हार्दिक नमस्कार गर्न चाहन्छु कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा। तनहुँ टेलिभिजनबाट हरेक साता यसै समय प्रसारण हुने कार्यक्रम साहित्य र कलाको श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता आकाश अधिकारी यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सधैँको श्रृङ्खलामा चाहिँ आजको श्रृङ्खलामा पनि नेपाली साहित्य र नेपाली तनहुँको साहित्यिक क्षेत्रमा निरन्तर कलम चलाउँदै आउनुभएका युवा हस्ताक्षरलाई कार्यक्रममा उपस्थित गराएको छु। उहाँ हुनुहुन्छ रामचन्द्र पौडेल। उहाँलाई हार्दिक स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
रामचन्द्रजी, यहाँको दिनचर्या दैनिकी कसरी अगाडि बढिरहेको छ?
हजुर, अहिले अब कोभिड-19 को असरले लकडाउन जताततै भइरहेको छ, त्यसको लागि पनि स्वास्थ्यको ख्याल गर्दै अहिले घरभित्रै बसिरहेको छ भन्नु पर्यो।
हजुर, सामाजिक दूरी कायम गर्दै हामी कार्यक्रममा उपस्थित पनि भएका छौँ।
दूरी कायम गरी। हजुर
यहाँको लेखकीय क्षेत्र भनेपछि यो परिवेशमा यहाँको लेखकीय चाहिँ पाटो अलिकति विस्तार भएको छ कि के छ?
हजुर, मैले अब थोरै समय भइन्जेल गजल मुक्तकहरूमा केही कलम चलाउने प्रयास गर्छु।
हजुर।
मलाई गजलहरू लेख्न, सुन्न, पढ्न साह्रै मनपर्छ। सानैदेखि गजलमा आकर्षित हुँदै, जस्तो प्रकट पङ्गेनी गजलकार, उहाँ वरिष्ठ गजलकार हुनुहुन्छ, उहाँको गजलले मेरो मनमा चसक्क बित्छ कि।
भनेपछि यहाँले लेखकीय क्षेत्रमा गजल मुक्तकहरूको विषयमा चाहिँ अत्यन्त आफू निकट रहेको र त्यसप्रति प्रभावित भएको विषय बताइसक्नुभयो। त्यसभन्दा पूर्व यहाँको परिचय यहाँकै मुखारबिन्दुबाट हाम्रा दर्शकलाई राखिदिनुहुन्छ कि?
सम्पूर्ण तनहुँ टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई नमस्कार गर्न चाहन्छु। मेरो नाम रामचन्द्र पौडेल, घर म्याग्दे गाउँपालिका वडा नम्बर 7, हाल दमौलीमा बस्छु।
यहाँको जन्म कहिले भयो? यहाँको बुवा आमालाई नै सम्झिनुहुन्छ कि कार्यक्रममा?
मेरो जन्म विक्रम सम्वत 2053 साल श्रावण 29 गतेको दिन। मेरो बाबाको नाम मनहरी पौडेल र आमा राधा पौडेलको कोखबाट जन्मिएको म गाउँले परिवेश तनहुँ जिल्ला साबिक मनपाङ 8 र हाल म्याग्दे 7 मा मेरो जन्म भएको।
ए, म्याग्दे गाउँपालिका हालको साहित्यिक क्षेत्रमा उर्वर भूमिको रूपबाट नै परिचित छ।
हजुर,
यहाँलाई त्यहाँ जन्मेर त्यहाँको परिवेशले साहित्यमा उत्प्रेरित गर्यो या साहित्यमा आउनुको चाहिँ प्रमुख कारण अथवा प्रेरणाको स्रोत केलाई मान्नुहुन्छ?
अब यस्तै अब लेखन कार्यहरू, मलाई साहित्य भनेपछि एकदम मनपर्ने। सानैदेखि त लेख्न नसके पनि अरूले साहित्यिक रचनाहरू सिर्जना गरेको, वाचन गरेको गएर सुन्ने गर्थेँ मैले। उहाँहरूकै उत्प्रेरणाबाट अलिअलि कलम चलाउन सक्ने भएको छु।
पछिल्लो चरणमा यहाँ अभिनयको पाटोमा पनि अगाडि बढिरहनु भएको छ होइन? यहाँको चाहिँ म्युजिक भिडियोहरूमा, विभिन्न म्युजिक भिडियोमा पनि यहाँका चाहिँ अनुहार, यहाँको अभिनय देख्न पाइन्छ होइन? त्यसका अलावा अन्य क्षेत्रमा यहाँको अभिनयको पाटो, रङ्गमञ्चको पाटो के छ हाम्रा दर्शकलाई अलिकति राखिदिनुहोस् न।
अब जस्तै मैले भर्खरै गीतल प्रतिष्ठान तथा नाटक मञ्चको तर्फबाट एउटा भीमनिधि तिवारीद्वारा ऐतिहासिक नाटक माटोको मायामा अभिनय गरेको थिएँ थोरै पार्ट। त्यसपछि अमरराज नर्कीको गीतमा थोरै म्युजिक भिडियो परदेशीमा एउटा सानो रोल निभाएको छु।
हजुर, बिरानो देशमा चाहिँ यहाँको भूमिका देख्न पाइन्छ।
बिरानो देशमा, हजुर, परदेशमा बसेर जे होस् बिरानो देशमा थोरै भूमिका निभाएको छु।
हजुर,
त्यस्तै हालसम्म अब समुद्र पौडेलजीको निर्देशकमा रहेको करमा पनि थोरै मात्रामा अभिनय गर्न पाउँदा
निर्देशनमा रहेको भनेपछि यहाँलाई लेखनका अलावा अभिनयको क्षेत्रमा पनि रुचि छ।
हजुर
यहाँको अभिनय साँच्चै भन्ने हो भने तनहुँका रङ्गमञ्च प्रेमी दर्शकहरूले हेरिसक्नु भएको छ। यहाँको चाहिँ माटोको मायाको अभिनय, त्यसका अलावा विभिन्न म्युजिक भिडियोहरूमा र सर्ट मुभी, छोटो फिल्महरूमा पनि यहाँ चाहिँ आफ्ना भूमिकाहरू निभाउनु भएको छ। गर्वको कुरा छ है, सानै उमेरमा हुनुहुन्छ तथापि पनि साहित्य र कलाको क्षेत्रमा यहाँ जागरुक हुनुहुन्छ भन्ने हामी विश्वासमा छौँ।
हजुर
त्यसका अलावा हामी बहसकै कार्यक्रममा कुराकानीकै क्रममा छौँ। यहाँ संस्थागत रूपबाट साहित्यिक क्षेत्रमा हुनुहुन्छ है, यहाँले यहाँको संस्थागत परिचय पनि राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
जस्तो म यस गितल प्रतिष्ठान तथा नेपाल नाटक मञ्च तनहुँको कोषाध्यक्षमा रहेको छु। त्यस्तै म्याग्दे गाउँपालिका अवस्थित श्री शान्ति युवा क्लबको अध्यक्षमा पनि युवाहरूको भूमिका निर्वाह गरिरहेको छु। युवाहरूले हालसाल युवाहरू एकदम विकृति विसङ्गतिमा परिरहेका छन्, विभिन्न खालका विकृतिहरू भित्रिरहेका छन्। त्यसलाई निवारण गर्न गाउँमा एउटा संस्था खोलेर अध्यक्षको भूमिका निर्वाह गरी गाउँलाई कसरी त्यस युवाहरूलाई त्यसबाट पन्छाउन सकिन्छ भन्ने एउटा उसमा तत्परमा लागि परिरहेको छु।
भनेपछि युवा जागरणको क्षेत्रमा पनि यहाँले भूमिका खेल्नु भएको छ। स्थानीय युवा क्लबको अध्यक्षको भूमिकामा हुनुहुन्छ।
हजुर
युवा, सक्रिय युवा पनि भन्नुपर्छ यहाँलाई। त्यसका अलावा व्यावसायिक जीवनमा पनि यहाँ व्यतीत गरिरहनु भएको छ, हामीलाई अवगत छ।
हजुर।
यहाँका मुखारबिन्दुबाट अब हामी केही सिर्जनाहरू है, यहाँले आज खजना के के लिएर आउनु भएको छ, मुक्त गीत कविता,
मैले थोरै गजल र मुक्तकहरू लिएर आएको छु।
अवश्य यहाँको मुखारबिन्दुबाट रचना वाचनको लागि म अनुरोध गर्न चाहन्छु।
म सम्पूर्ण पहिला एउटा मुक्तक भन्न चाहन्छु।
अवश्य।
दुःखै दुःखको झमेला देखाउनुहुन्छ आमा, दुःखै दुःखको झमेला देखाउनुहुन्छ आमा, आँसुले भिजेका परेला देखाउनुहुन्छ आमा, आँसुले भिजेका परेला देखाउनुहुन्छ आमा। ए छोरा तिमी पनि परदेश गई पैसा कमाउनु है भनी, ए छोरा तिमी पनि परदेश गई पैसा कमाउनु है भनी, ठेलै ठेलाको हत्केला देखाउनुहुन्छ आमा, ठेलै ठेलाको हत्केला देखाउनुहुन्छ आमा। एउटा
सुन्दर मुक्तक आमाप्रति समर्पित भएको, दुखै दुःखको
ठेलै ठेलाको हत्केला
ठेलै ठेलाको हत्केला देखाउनुहुन्छ आमा है।
देखाउनुहुन्छ आमा।
आमाप्रति र समसामयिक परिवेशमा आमाहरूले गरेको दुःखका विषयमा मुक्तकका माध्यमबाट राम्रो प्रस्तुति रामचन्द्र पौडेलबाट चाहिँ कार्यक्रममा राखिसक्नु भएको छ। साहित्यमा रामचन्द्र पौडेल रामु पनि भन्ने गरिन्छ उहाँलाई, होइन?
हजुर।
विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। साहित्यिक लेखनमा उहाँको अभिरुचि रहेको छ। त्यसका अलावा विशेष गरेर मुक्तक गजलमा उहाँको अझै अभिरुचि छ। वाचन क्षमतामा उहाँ पनि प्रखर हुनुहुन्छ। त्यसका अलावा रङ्गमञ्चको क्षेत्रमा पनि अभिनय गर्न खप्पिस हुनुहुन्छ। हामी अलिकति प्रसङ्ग जोडौँ। रङ्गमञ्चीय क्षेत्रमा नाटकको अभिनय गर्दा र यो जस्तो कि कथा वस्तुहरूलाई जीवन्त अभिनय गर्न तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो?
अब जस्तो मैले सानै स्कुलदेखि पनि नाटकहरू, सानो सानो नाटकहरू खेल्दै आएको। म हाम्रो अब नेपाली कलाकारहरू हुनुहुन्छ जस्तो मदन कृष्ण श्रेष्ठ, हरिवंशहरू, उहाँहरूको अभिनय सानैदेखि एकदम चाख लगाएर हेर्थेँ कि म पनि उहाँहरू जस्तो किन बन्न सक्दिनँ, गर्दै जाने भने उहाँहरू जस्तै बनेर अभिनयमा आफूलाई ढाल्न सक्छु होला जस्तो लाग्छ। त्यसैको प्रेरणा, उहाँहरूकै प्रेरणाले म आजभोलि एउटा दुईवटा अब यसो आफ्नो अभिव्यक्तिहरू देखाउँदै अभिनयमा आफ्नो जीवनलाई समर्पण गर्दै आइरहेको छु भन्नु।
फुर्सदको समय अभिनय रङ्गमञ्चको क्षेत्रमा पनि यहाँ तल्लीन हुनुहुन्छ।
हजुर
यहाँको इच्छा शक्ति अझै बढ्दै जाओस् र यहाँलाई सफलता मिल्दै जाओस् हामी कामना गर्दछौँ।
हजुर, धन्यवाद।
हामी कार्यक्रम साहित्य र कलामा छौँ। रामचन्द्र पौडेल रामु भाइसँग कुराकानी गरिरहेका छौँ। उहाँ विभिन्न सङ्घ संस्थाका अलावा साहित्य लेखन र व्यावसायिक क्षेत्रमा पनि सक्रिय युवाको रूपबाट परिचित हुनुहुन्छ। उहाँले मुक्तक राखिसक्नु भएको छ। फेरि पनि उहाँको तर्फबाट कुनै सृजना भए
म अब एउटा गजल भन्न चाहन्छु। गजलको शीर्षक छ सानी।
सानी।
तिमी जुन बनेर किन उदायौ सानी,
तिमी जुन बनेर किन उदायौ सानी।
किन उदायौ सानी, तिमी जुन बनेर किन उदायौ सानी, आँखा मसँग किन जुदायौ सानी, आँखा मसँग किन जुदायौ सानी, बालापनमा प्यार बस्छ भनेपछि, बालैपनमा प्यार बस्छ भनेपछि, ललाई फकाई किन मलाई झुकायौ सानी, ललाई फकाई मलाई किन झुकायौ सानी, फेर्नुपर्छ झर्नुपर्छ फलले नयाँ बिउ उमार्न पनि, झर्नुपर्छ फलले नयाँ बिउ उमार्न पनि, एक्लै छाडी जानु थियो भने मायामा किन भुलायौ सानी, एक्लै छोडी जानु थियो भने मायामा किन भुलायौ सानी, म ज्योति हुँ तिम्रो तिमी मेरो आँखा।
वाह। म ज्योति हुँ तिम्रो तिमी मेरो आँखा,
भन्दै मलाई यसरी हेर किन रुवायौ तिमी, भन्दै मलाई यसरी रुवायौ किन।
म ज्योति हुँ तिमी मेरो आँखा,
आँखा, म ज्योति हुँ तिमी मेरो आँखा, भन्दै मलाई यसरी हेर रुवायौ तिमी।
दमदार गजल, सुन्दर गजल, जसमा भाव पक्ष अत्यन्त उत्कृष्ट, जहाँ म अन्तिम शेर म फेरि वाचन गर्नको लागि रामु भाइलाई अनुरोध गर्न चाहन्छु।
म ज्योति हुँ तिमी मेरो आँखा,
म ज्योति हुँ तिमी मेरो आँखा,
भन्दै मलाई यसरी हेर रुवायौ किन।
वाह वाह। गजल लेख्ने प्रेरणा यहाँलाई कसरी मिल्यो? यी गजलहरू तपाईँ कल्पनामा बसेर लेख्नुहुन्छ कि यथार्थमै साँच्चै आफ्ना कहानीहरू लेख्नुहुन्छ गजलमा?
मैले यसो कल्पनामा, किनकि मलाई आजभोलि युवाहरूको जस्तै यस्तो माया प्रेममा कतिहरूले आत्महत्या पनि गरेका छन् नि त। यिनीहरूको जस्तो तिनीहरूको त्यो सोच विचार देखेर मलाई यस्तो युवा पुस्ताहरूलाई त्यस्तो नगर्न पनि अनुरोध गर्दछु यही टेलिभिजन मार्फत। किनकि प्रेममा धोका भयो भनेर आफ्नो ज्यानै फाल्नु कुरो राम्रो होइन। किनकि बाबा आमाले सानैदेखि खाइ नखाइ हुर्काएर हामी युवाहरूलाई यत्तिको बनाएका हुन्छन्। त्यति सानो कुराले पनि उनीहरूले आफ्नो जीवन त्याग गरेका हुन्छन्। किनकि उनीहरूलाई थाहा हुँदैन बाबा आमाले कसरी हुर्काए, उनीहरूले भविष्यको कर्णधार कसरी हुन् भनेर कहिले सोचेको हुँदैन जस्तो लाग्छ।
आम युवाहरूप्रति देखिएको विसङ्गति र का विरुद्धमा पनि यहाँका सृजनाहरू लक्षित छन्, हामी यसरी बुझ्न सक्छौँ होइन। सामान्य कुराहरूलाई पनि महत्त्वका साथ ठुलो विषय बनाएर युवा जमात जसरी विकृतिको बाटोमा लागिरहेको छ, त्यसको निवारण हुन पनि यहाँका सृजनाहरूले प्रेरणा मिलोस् ती युवाहरूलाई। तसर्थ युवा क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ, यहाँ साहित्यिक क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ। हामी कार्यक्रममै छौँ, रामुजीका एउटा मुक्तक सुनिसकेका छौँ र फेरि एउटा गजल सुनिसक्यौँ र फेरि पनि यहाँकै मुखारबिन्दुबाट हामी अन्य सृजनाहरू फेरि पनि एउटा राख्नको लागि अनुरोध
गर्छु। फेरि एउटा गजल राख्छु, बिन्ती। गजलको शीर्षक छ बिन्ती। मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, रिसाउँदा त झनै राम्री रिसाइदेऊ न बिन्ती। आँखाभरि जवानीको नसा सलबलाओस्, आँखाभरि जवानीको नसा सलबलाओस्, अधौर मुनि ओठहरू फुकाइदेऊ न बिन्ती, अधुर मुनि ती ओठहरू फुकाइदेऊ न बिन्ती। हृदयमा पुग्छौ तिमी बाहिर आँखा तर्दै, हृदयमा पुग्छौ तिमी बाहिर आँखा तर्दै, यस्तो कला मलाई पनि सिकाइदेऊ न बिन्ती, यस्तो कला मलाई पनि सिकाइदेऊ न बिन्ती। मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, रिसाउँदा त झनै राम्री रिसाइदेऊ न बिन्ती।
सुन्दर, यहाँकै मुखारबिन्दुबाट हामीले सुन्न पायौँ मनका सारा बोझहरू बिसाइदेऊ न बिन्ती, फुकाइदेऊ न बिन्ती भन्ने चाहिँ एउटा पुरानो नेपाली गीत छ। लगभग लगभग शब्दहरू उही भावमा दोहोरिएका छन्, तर पनि यसमा पृथक छ है। अब आफ्नो दृष्टिकोण हुन्छ लेखकहरूको र कलाकारहरूको, तसर्थ भाव पक्ष चाहिँ उस्तै उस्तै लागे पनि यसमा पृथक शब्दहरू चयन गर्नुभएको छ रामचन्द्र पौडेल भाइले। साँच्चै उहाँको गजल र उहाँको मुक्तक हामी सुनिसकेका छौँ। अनि यो फुर्सदको समयलाई यहाँले लेखनमा ढाल्ने गर्नुभएको छ कि अन्य क्षेत्रमा चाहिँ लागि पर्नुभएको छ?
म अहिले फुर्सदको समयमा जस्तो हामी एउटा युवा युवा मिलेर एउटा कृषि फर्म पनि अब छिट्टै सञ्चालन गर्दैछौँ। किनकि गाउँमा अब हरेक हाम्रो देश नेपाल कृषिमा निर्भर देश हो। आजका युवाहरूलाई विदेश परदेशमा पठाउने होइन, उनीहरूलाई सिपमूलक तालिम दिएर आफ्नै स्वदेशमा केही गर्न सक्नुहुन्छ हजुर पनि भन्न यही टेलिभिजन मार्फत भन्न चाहन्छु म। युवाहरू अहिले कति अर्काको लैलैमा लागेर विदेश गएका छन्, उनीहरू पछि बाकसमा फर्केर आएको हामीले कति समाचारहरू सुनिरहेका छौँ। त्यसैले हामीले युवा युवा मिलेर युवाहरूले पनि केही गर्न सक्छन्, आफ्नै देशमा केही गर्न सक्दा रहेछन् भनेर देखाउनको लागि सबै 4-5 जना युवाहरू मिलेर एउटा हामी फर्म सञ्चालन गर्दैछौँ। अहिले त्यसमै लागिरहेको छु भन्न चाहन्छु।
फुर्सद कार्यक्रम साहित्य र कलामा रामचन्द्र पौडेलसँगको भलाकुसारीमा जुटिरहेका छौँ। उहाँका मुक्तक र गजलहरू कार्यक्रममा राखिसकेका छौँ। फेरि पनि म रामचन्द्र पौडेललाई आफ्नो सृजना कार्यक्रममा पस्किनको लागि सविनय अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म फेरि एउटा गजल भन्न चाहन्छु।
अवश्य।
प्रेम भनौँ या चाहना उनकै मात्र छ। प्रेम भनौँ या चाहना उनकै मात्र छ। भित्री मनदेखि आउने बाना उनकै मात्रै छ। भित्री मनदेखि आउने बाना उनकै मात्र छ। म सुन्छु हरदिन हरपलमा, म सुन्छु हरदिन हरपलमा, गुन्जिरहने यादहरूका गाना उनकै मात्र छ। गुन्जिरहने यादहरूका गाना उनकै मात्रै छ। विगत र वर्तमानमा छापिएको छु म, विगत र वर्तमानमा छापिएको छु म, मेरो माया लेखिएका पाना उनकै मात्र छ। मेरो माया लेखिएका पाना उनकै मात्रै छ।
सुन्दर भाव बोकेको यो गजल उनकै मात्र छ है। कसैप्रति लालायित भएर, कसैप्रति समर्पित भएर लेख्नु भएको हो या भावलाई गजलकै रूपबाट चाहिँ पेश गर्नुभएको हो?
होइन, त्यस्तो अहिलेसम्म छैन।
भर्खरको युवा हुनुहुन्छ है, यो उमेरमा सबै कवि बन्ने गर्छन्, सबै गजलकार बन्ने गर्छन् है। हुनसक्छ अब यो उमेरले तपाईँलाई कवि बनाएको त होइन नि?
त्यस्तो पनि होइन नि त, सबै अब त्यस्तो भएर कवि बनेका त होइनन्।
भन्ने गरिन्छ जवानीमा सबै कवि बन्छन् एकपटक। खैर जे भए पनि हामी कार्यक्रम साहित्य र कलामा छौँ। विश्वास नगर्नुहोस् ईश्वर अनि भगवानको, विश्वास नगर्नुहोस् ईश्वर अनि भगवानको, घाम जल्यो त उद्घोष भयो बिहानीको। विश्वास नगर्नुहोस् ईश्वर अनि भगवानको, घाम जलेरै त उद्घोष भयो बिहानीको। सत्य के हो, सत्य के हो अनुसन्धानकै गर्भमा छ। सत्य के हो अनुसन्धानकै गर्भमा छ। विज्ञान उत्खननमा जुटेको छ, विज्ञान उत्खननमा जुटेको छ चिहानको। विश्वास नगर्नुहोस् ईश्वर अनि भगवानको। मैले यहाँकै समय सापट्टि मागेर एउटा मुक्त कार्यक्रममा राखिसकेँ। रामचन्द्रजीलाई फेरि पनि आफ्ना रचना कार्यक्रममा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
म फेरि एउटा गजल भन्न चाहन्छु।
अवश्य।
हात समाई हिँड सधैँ कार चाहिँदैन मलाई। हात समाई हिँड सधैँ कार चाहिँदैन मलाई, साँचो माया भए पुग्छ हार चाहिँदैन मलाई। साँचो माया भए पुग्छ हार चाहिँदैन मलाई। तिम्रो मनमा मायाले ठाउँ देऊ जुनीभर। तिम्रो माया मनमा मायाले ठाउँ देऊ जुनीभर, मलाई अलिसान महल र दरबार चाहिँदैन। मलाई अलिसान महल र दरबार चाहिँदैन। एकै छाक खाएर नि बाँच्न सक्छु तिमीसँग।
एकै छाक खाएर पनि बाँच्न सक्छु तिमीसँग।
स्वाद फेरिरहने होटल र रेस्टुरा चाहिँदैन मलाई। स्वाद फेरिरहने होटल र रेस्टुरा चाहिँदैन मलाई। म शब्द हुँ अर्थ मेरो जिन्दगीको।
म शब्द हुँ
अर्थ मेरो जिन्दगीको। त्यो माया र विश्वास बिनाको जीवन चाहिँदैन मलाई। त्यो माया र विश्वास बिनाको जीवन चाहिँदैन मलाई।
फेरि एकपटक यो भयङ्कर।
हात समाई हिँड सधैँ कार चाहिँदैन मलाई।
हात समाई हिँड मलाई
कार चाहिँदैन मलाई। हात समाई हिँड सधैँ कार चाहिँदैन मलाई। साँचो माया भए पुग्छ हार चाहिँदैन मलाई। साँचो माया भए पुग्छ हार चाहिँदैन मलाई। तिम्रो मनमा मायाले ठाउँ देऊ जुनीभर। तिम्रो मनमा मायाले ठाउँ देऊ जुनीभर। अलिसान महल र दरबार चाहिँदैन मलाई। अलिसान महल र दरबार चाहिँदैन मलाई। एकै छाक खाएर नि बाँच्न सक्छु तिमीसँग। एकै छाक खाएर नि बाँच्न सक्छु तिमीसँग। स्वाद फेरिरहने होटल र रेस्टुरा चाहिँदैन मलाई। स्वाद फेरिरहने होटल र रेस्टुरा चाहिँदैन मलाई। म शब्द हुँ मेरो जिन्दगीको। म शब्द हुँ मेरो जिन्दगीको। त्यो मन र माया बिनाको जीवन चाहिँदैन मलाई। त्यो मन र माया बिनाको जीवन चाहिँदैन मलाई।
म शब्द हुँ मेरो जिन्दगीको।
म शब्द हुँ अर्थ हो मेरो जिन्दगी।
अर्थ हो मेरो जिन्दगीको। म शब्द हुँ अर्थ हो मेरो जिन्दगीको।
माया र विश्वास बिनाको जीवन चाहिँदैन मलाई।
त्यो माया र विश्वास बिनाको जीवन चाहिँदैन मलाई।
चाहिँदैन।
वाह, वास्तवमा माया र विश्वास बिनाको जीवन अधुरो हुन्छ, अपुरो हुन्छ र त्यसको अर्थ र औचित्य पनि हुँदैन भन्ने कुरा गजलको भाव
हजुर, म समेट्न खोजिरहेको छु।
समेट्न खोजिएको छ। म शब्द हुँ, अर्थ हो मेरो जिन्दगीको। है, व्यापक मिठो गजल,
धन्यवाद।
उत्कृष्ट गजल कार्यक्रममा राखिसक्नु भएको छ रामचन्द्र पौडेलजीले। हामी कार्यक्रम साहित्य र कलामै छौँ। हामी उहाँका अन्य रचनाहरू पनि सुन्दै जानेछौँ। फेरि पनि म उहाँकै मुखारबिन्दुबाट रचना कार्यक्रममा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
म एउटा फेरि गजल भन्न चाहन्छु।
अवश्य।
गजलको शीर्षक छ मान्छे। सत्य नै हो सबै थोक, सत्य नै हो सबै मान्छे असल हुँदैन। सत्य नै हो सबै मान्छे असल हुँदैन। चोखो माया गरेको भए छल कपट कहिल्यै हुँदैन। चोखो माया गरेको भए छल कपट कहिल्यै हुँदैन। बुझ्नुपर्छ तिमीले मेरो मनको कुरा।
बुझ्नुपर्छ तिमीले मेरो मनको कुरा।
पर्छ तिमीले मेरो मनको कुरा। धड्कन बिनाको मुटुमा हलचल हुँदैन।
वाह वाह वाह।
धड्कन बिनाको मुटुमा हलचल हुँदैन।
फेरि रिपिट यो सेयर।
बुझ्नुपर्छ तिमीले मेरो मनको कुरा।
बुझ्नुपर्छ तिमीले मेरो मनको कुरा,
पर्छ तिमीले मनको कुरा। धड्कन बिनाको मुटुमा हलचल हुँदैन।
हलचल हुँदैन। वाह वाह वाह।
रात साँझ दिन बिहान तिम्रै चर्चा छ। रात साँझ दिन बिहान तिम्रै चर्चा छ। तिम्रो बारे नसोचेको एकै पलै हुँदैन।
वाह वाह वाह।
तिम्रो बारे नसोचेको एकै पलै हुँदैन। जब तिम्रो याद मलाई, जब तिम्रो याद आई पोल्न थाल्छ मलाई। जब तिम्रो याद आई पोल्न थाल्छ मलाई। समुद्रमा गई डुबे पनि शीतल हुँदैन।
वाह वाह वाह।
समुद्रमा गई डुबे पनि शीतल हुँदैन।
शीतल हुँदैन।
अहिले यति मात्रै।
सुन्दर गजल। समुद्रमा गई डुब्दा पनि शीतल हुँदैन।
गई डुबे पनि शीतल हुँदैन।
श्रृङ्गारिक भावमा लेखिएको छ। भर्खरको हुनुहुन्छ, भन्देरी हुनुहुन्छ।
हजुर,
कसै कुनै प्रेमीकालाई अथवा प्रेयसीलाई समर्पित भएर लेख्नु भएको गजल हो कि यसो चाहिँ होइन लेखिहालौँ भनेर मनमा आएका भावहरूलाई चाहिँ यति सुन्दर ढङ्गबाट सिर्जना गर्नुभएको हो?
मैले त्यस्तो अहिलेसम्म अरू कसैको प्रेम भावमा डुबेर चाहिँ अहिलेसम्म लेखेको छैन, किनकि मलाई चाहिँ लभ स्टोरी चिजहरू हरेक मनपर्छ कि। मैले फिल्म, गीत अनि लभ स्टोरीहरू सुन्ने हेर्ने गर्छु।
भनेपछि तपाईँ प्रेम र विश्वासमा धेरै विश्वास गर्नुहुन्छ होइन?
हजुर हजुर,
हुन त प्रेममै र यो विश्वासमै दुनियाँ सबै थोक अडेको छ होइन, संसार अडेको छ।
यो संसार अडिएको छ भन्छ।
विश्वासको धागो टुट्ने बित्तिकै नाता सम्बन्ध दुनियाँ सबै भताभुङ्गा लथालिङ्ग हुन्छ है।
हजुर
साहित्यिक दृष्टिकोणबाट, गजलीय दृष्टिकोणबाट यहाँले त्यो विश्वासले बाँधेको छ यहाँलाई र यहाँका सिर्जनाहरू पनि पक्कै पनि विश्वास र मायामा अडेका छन्।
हजुर हजुर,
हामी अपेक्षा गरौँ यहाँको चाहिँ सुन्दर गजल लेखन कार्य आगामी दिनमा पनि अझै अगाडि बढ्दै जाओस्। शुभकामना दिन चाहन्छौँ कार्यक्रम मार्फत।
धन्यवाद हजुरलाई।
रामचन्द्र पौडेल रामु भाइसँग कुराकानी गरिरहेका छौँ। नेपाली गजलको क्षेत्रमा तनहुँको गजल लेखन र रङ्गमञ्चीय क्षेत्रमा उदाउँदो कलाकार, उदाउँदो प्रतिभाको रूपबाट परिचित पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थामा खट्ने एकजना होनहार युवा प्रतिभा पनि हुनुहुन्छ। उहाँको हातमा फेरि अर्को गजल देखिरहेको छु म। उहाँकै मुखारबिन्दुबाट गजल राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। मैले यो गजल चाहिँ अहिले अब भर्खरै गएको होलीको अवसरमा होलीलाई विशेष गरेर एउटा लेखेको छु।
रङ्गीन पर्व होलीलाई चाहिँ समर्पित भएर।
हजुर, गरेर लेखेको छु। यसको गजलको शीर्षक छ होली।
हजुर।
मायाको मन रङ्गाउने रङ बनेर आऊ होली। मायाको मन रङ्गाउने रङ बनेर आऊ होली। तिमीसँग रमाउने मनहरू गनेर आऊ होली।
वाह वाह।
तिमीसँग रमाउने मनहरू गनेर आऊ होली। कमै होला नरमाउने यो होलीको बेला।
कमै होलान् नरमाउने यो होलीको बेला,
होला नरमाउने यो होलीको बेला। सत्य रङ्गी रङसँग रमाउनु भनेर आऊ होली। सत्य रङ्गी रङ सप्तरङ्गी रङसँग रमाउनु भनेर आऊ होली।
सप्तरङ्गी रङसँग।
हिन्दूहरूको त महान चाड बनिसक्यो होली। हिन्दूहरूको त महान चाड बनिसक्यो होली। अन्य जनको मनमा पनि जमेर आऊ होली।
वाह वाह वाह।
अन्य जनको मनमा पनि जमेर आऊ होली। अब अन्तिम शेर। सुख जति तिम्रै काखमा पाउँछु प्रिय होली।
सुख जति तिम्रै काखमा पाउँछु प्रिय होली, दुःख पीडा गाड्ने खाडल खनेर आऊ होली, दुःख पीडा गाड्ने खाडल खनेर आऊ होली।
वाह, रङ्गीन पर्व होलीलाई समर्पित भएर दुःख कष्ट सबै चाहिँ एउटै खाडलमा गाडेर सुख रमाइलोको लागि एउटा अनुभूति लिएर आऊ होली भनेर होली चाडप्रतिको चाहिँ यहाँको समर्पण गजलका माध्यमबाट कार्यक्रममा राखिसक्नु भएको छ। कार्यक्रम साहित्य र कलामा छौँ। तनहुँ टेलिभिजनको साप्ताहिक कार्यक्रम यहाँहरूले यही समयमा हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रममा विभिन्न स्रष्टा, कलाकार तथा नेपाली वाङ्मय क्षेत्रमा खट्नुहुने प्रतिबद्ध हस्तीहरूलाई कार्यक्रममा हामीले उपस्थित गराउने गर्छौँ। त्यसै गरी आजको कार्यक्रममा पनि हामी युवा हस्ताक्षर एवं युवा गजलकार रामचन्द्र पौडेललाई कार्यक्रममा राखेका छौँ। कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ, जाने तर्खरमा छौँ। रामचन्द्रजी, यहाँको अझै रचनाहरू छन् भने कार्यक्रममा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
म एउटा गजल राख्न चाहन्छु।
अवश्य।
दुःख पीडा नभएको मान्छे हुँदैन,
दुःख पीडा नभएको,
दुःख पीडा नभएको मान्छे हुँदैन, नमिठो ठेस नखाएको मान्छे हुँदैन, नमिठो ठेस नखाएको मान्छे हुँदैन, चोटै चोट खाए पनि जिन्दगीभरि, चोटै चोट खाए पनि जिन्दगीभरि, शिखर चुम्न नचाहेको मान्छे हुँदैन, शिखर चुम्न नचाहेको मान्छे हुँदैन। खुसी मात्रै कहाँ लेखे भावीले पनि, खुसी मात्रै कहाँ लेख्ने भावीले पनि, आँसुको धारा नपाएको मान्छे हुँदैन, आँसुको धारा नपाएको मान्छे हुँदैन।
मान्छे हुँदैन।
यो
सुन्दर। वियोगान्त दुःखमा केन्द्रित भएर लेख्नुभएको गजल रहेको थियो। अझै कार्यक्रमको समय निर्धारित समय छँदैछ, केही समय, फेरि पनि अर्को एउटा गजल राखिदिनुको लागि।
हुन्छ। म अब यो हाम्रा युवाहरू अहिले विदेशी नि एकदम बढ्दो सङ्ख्यामा छ, किनकि देशमा बेरोजगारीको अवस्था छ, देशमा रोजगार छैन, सम्पूर्ण युवाहरू बेरोजगार गएका छन्।
रोजगार छ। हजुर
त्यसमा उनीहरूले उहाँ विदेशमा गएर दुःख पाएर कति मान्छे त बाकसमा फर्किरहेका पनि छन्।
हजुर,
त्यसलाई समेटेर मैले एउटा आमाको मनमा लागि एउटा गजल लेखेको छु।
अवश्य।
गजलको शीर्षक छ परदेशीको व्यथाहरू। अहिले त म जहाज चढी गएँ आमा, अहिले त म जहाज चढी गएँ आमा, बिन्ती सम्झी नरुनु बाकसमा सडी आए आमा, बिन्ती सम्झी नरुनु बाकसमा सडी आए आमा, हुर्कायौ बढायौ बुढेसकालको सहारा भनी तिमीले, हुर्कायौ बढायौ बुढेसकालको सहारा भनी तिमीले, अब खरानी मात्र बन्ने गरी ढली आए आमा, अब खरानी मात्र बन्ने गरी ढली आए आमा, रहर थिए तिम्रो सहारा बन्ने सबै सपना खरानी भए, रहर थिए तिम्रो सहारा बन्ने सबै सपना खरानी भए, सबै सपना परदेशमै छोडी आए आमा, सबै सपना परदेशमै छोडी आए आमा।
आमाप्रतिको आग्रह, अनुरोध चाहिँ स्वरूप यो परदेशीका युवाहरूको विषयमा, छोराको विषयमा चाहिँ आमाको अभिव्यक्ति गजलमा राख्नुभएको थियो।
हजुर,
हामी कार्यक्रमको झन्डै झन्डै उत्तरार्धमा आइसकेका छौँ। अबको क्रममा मुक्तक।
एउटा मुक्तक भन्न चाहन्छु।
अवश्य अवश्य।
जहाँ खान्छ मान्छे त्यही ठाउँमा चुट्ने धेरै छ, जहाँ ठाउँ जुन थालमा खान्छ मान्छे उही थालमा चुट्ने धेरै छ, आफ्नै दिदीबहिनीहरूलाई पनि नछोडी लुट्ने धेरै छन्, आफ्नै दिदीबहिनीहरूलाई पनि नछोडी लुट्ने धेरै छन्, परिवारमा कसरी मिलोस् सुख शान्ति यस्तो भएपछि, परिवारमा कसरी मिलोस् सुख शान्ति यस्तो भएपछि, राति राति रक्सी खाई राति राति रक्सी खाई आउने अनि स्वास्नी कुट्ने धेरै छन्, राति राति रक्सी खाई आउने अनि स्वास्नी कुट्ने धेरै छन्।
वाह, सामाजिक यथार्थलाई दह्रो प्रहार, व्यङ्ग्यात्मक प्रहार गर्नुभएको छ। सुन्दर मुक्तक। कार्यक्रमको अन्तिममा, झन्डै अन्तिममा आइसकेका छौँ हामी। तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण समादरणीय दर्शकहरूलाई आगामी श्रृङ्खलासम्मको लागि हामी बिदा लिन पूर्व जाँदा जाँदै हाम्रा श्रोतालाई, हाम्रा दर्शकलाई यहाँको भन्नु केही छ रामचन्द्रजी?
हजुर, सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हजुरहरू पनि यो साहित्यिक रचनाहरू लेख्ने बानी बसाल्नुहोस्। कमसेकम लेख्न नसके पनि सुन्ने। हाम्रो तनहुँ जिल्ला साहित्यिकको उर्वरा भूमि भनेर नेपालभरि चिनिन्छ। यसलाई हामी जस्ता युवाहरूको खाँचो छ। आजभोलि साहित्यिक क्षेत्र बिस्तारै लोप हुँदै गएका छन्। विदेशी संस्कृति विसङ्गतिहरू भित्रिँदै आएका छन्। त्यसैले साहित्यिक रचना, साहित्यिक क्षेत्र, साहित्यिक कला, साहित्य, नाटकीय क्षेत्रलाई हामी सबै मिली जोगाइराख्नुपर्छ। सबै जोगाइ राखौँ भनी भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई।
टुँडाल हेरेर मात्र खै कसरी चल्छ जिन्दगी, टुँडाल हेरेर मात्रै कसरी चल्छ जिन्दगी, वचनको अस्त्रले कसरी जल्छ जिन्दगी। पत्थरमा ईश्वर खोजेर समय बर्बाद नगर्नुहोस्, पत्थरमा ईश्वर खोजेर समय बर्बाद नगर्नुहोस्, मेहनत र परिश्रमले लटरम्म फल्छ जिन्दगी, टुँडाल हेरेर मात्र कहाँ चल्छ जिन्दगी भन्दै आज कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलाबाट म प्राविधिक मित्र साथै तपाईँ समादरणीय दर्शकहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आगामी श्रृङ्खलासम्मको लागि म कार्यक्रम प्रस्तोता आकाश अधिकारी पनि बिदा लिन चाहन्छु। आगामी श्रृङ्खलासम्मको लागि हस्त नमस्कार।